यतिखेर झाडु मार्दै हुनुहुन्थ्यो, जाऊँ दिदी घाँस काट्न।
ए तिमी आयो, एकैछिन बस्दै गर न, यति काम भ्याएर अनि जाम्ला।
अनि घोप्टे दाइ घरमा छैन?
एकछिन घर बस्ने भए पो त्यो, कता कता मक्किँदै डुलिरह होला।
दिदी, त्यो घोप्टे दाइको बिहे गरिदिनु पर्यो।
त्यो जस्तो कान कम सुन्ने, यता जा भने उता जाने, हावा जस्तो मान्छेसँग कसले बिहे गर्छ र?
लौ न काका, मेरो बिहे नहुने भयो, यत्तिकै मर्छु कि भन्दै हाम्रो घर आउनु भएको थियो। फेरि घोप्टे दाइको कुरा सुन्दा त घोप्टे दाइले बिहे गर्न केटी खोजिसके नि जस्तो लाग्दै थियो।
केटी? त्यही पनि घोप्टेले खोजेको? झुम्की, यसको कुरा कसले पत्याउँछ र?
कान्छी दिदी, छोडिदिनु त्यो घोप्टे दाइको कुरा, बरु हजुरलाई थाहा छ?
को रहेछन् त? अनि किन आउनुभयो रहेछ त?
खै किन के का लागि आएकी त्यो त भन्नु भएन, तर राज दाइको साथी रहेछिन्, सँगै सहरमा पढेका।
राजले बोलाउनु भएको होला।
मलाई पनि त्यस्तै लागेको थियो। राज दाइलाई भेट्छु भन्दै जानुभयो।
केही नयाँ सोच बोकेर पो आउनुभएको हो कि?
मलाई त त्यो दिदी हाम्रो लागि भगवान्ले पठाएका हुन् कि जस्तो लाग्दैछ। उहाँको कुरा सुन्दा मेरो मन यति बलियो भयो कि जस्तो सुकै कुराको पनि सामना गर्न सक्छु जस्तो लागेको छ।
झुम्की, तिमी मन बलियो बनाउने कुरा गर्छौ, तर मेरो मन शान्त छैन।
किन, के भयो र दिदी?
भनम कसरी भनम नभनम मन पोलिराखेको छ झुम्की।
त्यस्तो के कुरा हो दिदी? मनको कुरा बाँड्दा मन हलुको हुन्छ।
हिजो म स्याउला काट्न गएकी थिएँ।
म सहर जाँदा त दामी थियो, कतै केटा चलिरहेछ। किन गाह्रो मानेको कान्छी?
मैले यो कुरा तिमीलाई मात्रै भनेको हो झुम्की, अरू कसैलाई नभन है।
किन दिदी, डराएर बस्ने हो र हामी?
डर नमानेर के गर्नु? हाम्रो कुराको विश्वास कसले गर्छ, कसले सुनिदिन्छ? यो कुरा हामीले भन्यौँ भने पनि उल्टै हामीलाई गलत बनाएर मुखियाको बारेमा कुरा काट्यौ भनेर आरोप लाउँछन्।
त्यो त हो दिदी।
त्यति मात्रै हो र, गाउँ नै छोडेर जा भन्न पनि बेर लाउन्न।
तर दिदी, चुप लाग्नुभन्दा त भन्नु राम्रो हो, होइन र?
भन्न त भन्ने, तर कसलाई भन्ने?
राज दाइलाई भनौँ दिदी यो कुरा। हाम्रो लागि बोल्ने, मुखियासँग नडराउने उहाँ नै त हो।
भयो झुम्की, यो कुरा मनमा नै राखौँ, नत्र अर्को समस्या आउन सक्छ।
हुन्छ, फेरि त्यस्तै गरेछ भने भनौँला। अहिलेलाई घाँस काट्न जाउँ।
हुन्छ, मेरो पनि भाँडा माझेर सक्यो, अब जाउँ।
मुखिया बा, ओ मुखिया बा।
के भयो?
जे नहुनु थियो त्यही भयो नि। त्यो कान्छीले झुम्कीलाई सबै कुरा भनिदिएछ। त्यो झुम्कीले यो कुरा सबै गाउँमा भन्यो भने तपाईँको लामो नाक त च्वाट्टै हुने भयो।
ल ल, अहिले चुप लाग। झुम्कीले बोल्छ बोल्दिन थाहा छैन, तैँले बोलेको तैँले पनि सुन्छ। म मिलाउँछु।
मुखिया साहब, विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
ओहो, मुखिया बा, नमस्ते।
नमस्ते, नमस्ते।
ए घोप्टे, चल। मुखिया बा बराबरी बन्न खोज्दो रहेछ।
मुखिया बा, यो के हो? कस्तो धुवाँ आउँदो रहेछ है।
घोप्टे, अलि पर सर, यसले पोल्छ।
ओइ लाले, तँ मलाई नहेप है, मलाई कस्तो थाहा नभएको जस्तो। यसले पोल्ने होइन, टोक्छ है मुखिया बा।
लाता, यसले टोक्दैन, यसलाई हुक्का भन्छ। यो सहरमा पाउँछ।
त्यसै डराउन दिन्छ, यो खाने चिज पो रहेछ। मुखिया बा, म पनि तान्छु है।
घोप्टे, अहिले म बाहिर जाँदैछु, भोलि आइज।
हुन्छ मुखिया बा, म भोलि बिहानै आउँछु।
ए लाले, हिँड, झुम्की घर जाउँ।
तेरो नमस्कार तैसँग राख। हेर कहिले तेरो छोरी धेरै जान्ने बाँकी छे, सम्झ त्यसलाई राम्रोसँग, फेरि तैँले पनि दुःख पाउलास्।
त्यही भनेको मुखिया साहब।
बालक छे, गल्ती गरियोले, त्यसको तर्फबाट म माफी माग्छु मुखिया साहब।
माफी मागेर हुँदैन काका, त्यसलाई राम्रोसँग सम्झाउनुहोस्।
हस् बाबु, म सम्झाउँछु।
ल अहिले म जान्छु, फेरि आउनु नपरोस्। भित्र घर हिँड्लाले।
फुलो फुलमाया,
के भयो?
कता जान लागि कि?
त्यही झुम्कीकोमा जान लागि। गाउँमा आएको पनि धेरै भइसक्यो, काका काकीलाई पनि भेटेको छैन, यसो गएर आम कि भनेर।
म पनि जान्छु नि।
तँ किन जाने हो र, म गइहाल्छु नि।
फुलु, म पनि जान्छु नि। फुलमाया, तेरो दिदी कहिले आउँछ?
खोइ आमा र दाइ चाहिँ आउनुहुन्छ अरे, दिदी चाहिँ आउनु हुँदैन, मामा घरबाटै सहर जाने कुरा गर्दै हुनुहुन्थ्यो रे।
ओहो फुलमाया, मलाई कस्तो समस्या पो भयो, ढुकढुक ढुकढुक पो भयो।
के भयो भन्न?
अब तँलाई कसरी भनौँ, कुरा अर्कै छ, म नभनौ है।
भन्न भन्, के कुरा हो?
त पछि आ, म जान्न।
जाम न जाम, यतिसम्म आइसकिस्, उयो त्यही त हो।
म जान्न, जा।
के तालको मान्छे रहेछ, जहिले यस्तै गर्छ।
बा, के भयो? निराश देखिनु भएको छ, के भयो?
के भएन भन्न, मुखिया हाम्रो घरमै आउनु भएको थियो। तैँले काहीँ कतै मुखियाको बारेमा कुरा गरिस् रे। अहिलेलाई केही पनि भन्दिनँ म, पछि केही गरी यो गल्ती दोहोरियो भने म राम्रो मान्दिनँ भनेर गएका छन्।
आफूले आफूलाई के सम्झेका छन् बा ती मुखियाका सन्तानले?
छोरी, भनेको कुरा किन मान्दिनस्? यो कुरा कसैले सुनेर मुखियालाई लगाइदियो भने त आफै भन् त, मुखियाले यदि हामीलाई गाउँ नै छोड्ने बाध्य बनायो भने यस्ती तेरी आँखा नदेख्ने आमालाई लिएर हामी कहाँ जाने?
बा, हामी गाउँ छोडेर जानुपर्छ भन्ने डरले कति दिनसम्म सहेर बस्नु हो? मनभित्र रिसले आगो बलेको छ बा। जेसुकै भन्नु, म चुप बस्दिनँ। काका, के भयो? दुवैजना निराश हुनुहुन्छ त? ए फुलमाया, हेर्न, त्यो मुखियाले बालाई के के पो भन्यो।
झुम्की, तिमीलाई राम्रोसँग थाहा छ त, मुखियाको बारेमा कसैले नराम्रो कुरा गर्यो भने उसलाई राम्रो लाग्दैन। हाम्रो केही गल्ती नहुँदा पनि त्यो मुखियालाई हामीले हजुर हजुर भन्नुपर्ने?
नभनेर के गर्नु फुलमाया, हामी गाउँका गरिब, ती गाउँका ठुला मुखिया।
काका, के गरिबको अधिकार छैन? गरिबले बोल्न पाउँदैन र?
बोल्नुहुन्छ, तर हामी गरिब ती ठुला मुखियाका बारेमा केही बोल्नुहुन्न।
किन हुन्न फुलमाया? हाम्रै यी बाहरूले होइन तिनीहरूलाई मुखिया बनाएको।
त्यही भएर त समाज बिग्रँदैछ।
बिग्रेको मात्र हो र? हाम्रो यो समाज कुसंस्कृतिले भरिँदैछ।
तिमीहरू धेरै नबोल, यो चलन मेरा बाउबाजेका पालादेखि चलिआएको चलन हो। अब म एकछिन त्यहाँ मुखिया कहाँ गएर आउँछु।
देखिस् त फुलमाया, यसरी मुखिया मुखिया भन्दै चाकरी गर्न जान्छन् अनि बन्छ त गाउँ समाज। छोड्दै झुम्की, पुराना जमानाका मान्छे हुन्, बरु हिँड भित्र जाऊँ। काकीलाई भेट्न आएको थिएँ, काकीलाई भेटेर जान्छु।
ल हिँड भाइ।
ए कहिले काका मुढा ल्याउनु भयो?
ले बाबु।
सुन कहिले, यो मुढा तिरेर मात्रै घर जानु, अहिले म गाउँ जाँदैछु।
हस् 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 मुखिया बा।
राधिका, गाउँ हिँड्दा अलि विचार गरेर हिँड्नु। मैले तिमीलाई त्यो मुखियाको बारेमा कुरा गर्न बोलाएको भन्ने थाहा पायो भने तिमीलाई अलिक गाह्रो पर्न सक्छ।
मैले म राजको साथी हो, समय मिलेको भएर गाउँ घुम्न आएको भनेर भनेको छु। तर राज, झुम्कीलाई चाहिँ सबै कुरा थाहा छ म किन गाउँ आएको भनेर।
झुम्कीसँग डराउनु पर्दैन। झुम्की हाम्रो पक्षमा बोल्ने मान्छे हो। मैले तिमीलाई यो कुरा किन भनेको थाहा छ? त्यो मुखिया कतिसम्म गिरेको मान्छे, त्यसको बारेमा मैले अलिकति नराम्रो बोलेँ कि त्यसले मलाई जे पनि गर्न सक्छ। त्यसैले तिमीले यो गाउँमा बसेर अन्याय र अत्याचारका विरुद्ध आवाज उठाउनुपर्छ।
हुन्छ राज, म नि एकछिन गाउँतिर घुम्न जान्छु। अनि तिमी चाहिँ कता जान्छौ?
मेरो पनि एकछिन बाहिर जानुपर्ने काम छ। हुन्छ, राम्रोसँग जाऊ है त।
हुन्छ।
अनि सुन त, यो गाउँमा त्यो लाले र घोप्टे भन्ने दुईजना केटा छन्, तिनीहरूलाई चाहिँ।
हुन्छ हुन्छ।
दिदी, तपाईँ त हाम्रो गाउँमा नयाँ देखिनुहुन्छ नि।
हो, म राधिका, राजको साथी, यसो गाउँ घुम्न आएकी।
ए, त्यो पारी गाउँको राज दाइ? ए, भनेपछि हजुर हाम्रो पाहुना।
पाहुना होइन नि, यो राजको गाउँ अनि मेरो पनि गाउँ। अनि तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम? मेरो नाम फुलमाया।
ए, कस्तो राम्रो नाम। म गाउँ डुल्दै हिँडेकी, अहिले जान्छु है।
एकछिन बस्दै गर्नु न, म यति काम सकाउँछु अनि म घुमाइदिउँला। फेरि नयाँ मान्छे हराउनु होला।
पर्दैन फुलमाया, मलाई राजले सबै ठाउँ देखाइसकेको छ। तिमी आफ्नो काम गर, म जान्छु है।
ओहो, कस्तो राम्रो केटी रहेछ, नयाँ नयाँ देख्छु। कसको छोरी रहेछ?
ओए गोप्टे, उहाँ हाम्रो पाहुना हो, पाहुनालाई सम्मान गर्न सिक।
को पाहुना हो फेरि?
खोलापारी राजुदाईको साथी अरे, हाम्रो गाउँमा घुम्न आउनुभएको।
हो त है, हामीले जे भए पनि पाहुनाको त सम्मान गर्नुपर्छ। तर केटी चाहिँ राम्री छे।
फेरि त्यस्तै कुरा गर्छ।
उसलाई राम्री भन्दा तेरो मन दुख्यो क्या? बिचरी फुलु।
उजा, नजिक हुन खोज्दो रहेछ।
फुलु फुलु।
के फुलु फुलु गरेको? भन, के भन्न खोज्या हो?
म मुखियाको घर जान्छु भनेको।
के तालको मान्छे रहेछ, के भन्न खोज्या हो?
झुम्की, जाउँ अब।
हुन्छ दिदी।
झुम्की, तिमी त पर सर्छौ।
दिदी हेर, अब के गर्ने होला?
केही हुँदैन, यो सबैलाई हुने कुरा हो। मैले पनि भोगेर आएकी।
मेरो त कस्तो मन डरायो दिदी, अब के गोठमा बस्नुपर्ने हो र?
बस्नै पर्ने त होला नि झुम्की।
म त मरे नि जान्न गोठमा।
तर के गर्नु, जान बाध्य बनाउँछन्। मैले पनि जाँदिनँ त भनेको, तर यो समाजले कहाँ मान्छ र।
दिदी, अब म घर जान्छु है।
हुन्छ झुम्की, केही गाह्रो पर्यो भने मलाई बोलाऊ है।
दुःखै दुःख जिन्दगीमा भाग्य मेरो अधुरो, सोचाइ अनि सपना नि सबै कुरा अधुरो। जिन्दगीको बाटो हिँड्दै थाकिसके म धुलो।
मोबाइल हेर।
मुखिया बा।
भन्नाले के भयो?
हजुरलाई एउटा कुरा थाहा छ?
भन त।
त्यो हाम्रो गाउँको राज भन्ने मान्छे छ नि, त्यसले मुखिया मान्नु हुँदैन भनेर सबै गाउँलेहरूलाई भट्काइरहेछ।
ए, त्यो राजले सहर गएर दुई अक्षर के पढेको थियो, यो गाउँको मुखियालाई नमान्ने, त्यसलाई ठिक पार्नुपर्छ। जा, त्यो राजलाई लिएर आइज।
हुन्छ मुखिया साहब।
जा।
ए राज, राज बाहिर आइज त। राधिका को आएको? ए लाले त भन, के भन्न आइस?
तँलाई मुखिया बाले बोलाएको छ, त्यही भन्न आएको।
ए मलाई तैँले त्यो मुखियाको पुच्छर सम्झिस् क्या हो? त्यसले बोलाउँदैमा जान्छु म, आउँदैन भन्दै जा।
मुखिया बाले बोलाउँदा जान्न भन्छ, विचार गरेर राख, पछि गाह्रो पर्ला है।
जा जा भन्दै तेरो मुखियालाई आउँदैन भनेर।
म जान्छु, पछि गाह्रो पर्ला नि फेरि।
होइन, यो छोरी कहाँ गएकी हो नि भन्दैन भने यस बेलासम्म। होइन त कहाँ गएकी थिइस्? छोरी मान्छे भएर यसरी हराउने हो?
बा, छोरा मान्छे वर्षौँ दिनसम्म हराउँदा केही नहुने, छोरी मान्छे एकैछिन घर नआउँदा यस्तो। आमा, मेरो त कस्तो पेट दुखिरहेको छ, म एकछिन आराम गर्छु नि है।
तँलाई थाहा थिएन यस्तो बेला घरमा आउनु हुन्न, गोठमै जानुपर्छ भनेर?
बा, घरमा के हुन्छ र?
यस्तो बेला घरमा आए देउता रिसाउँछन्।
बा, देउताको नाममा मर्नुपर्ने भयो होइन? गोठमा बस्दा कतिजनाले अकालमै ज्यान गुमाएका छन्। यस्तो जङ्गलको छेउमा भएको गाउँ, जङ्गली जनावरको कति डर हुन्छ। आमा, म गोठमा जाँदिनँ।
अहिलेसम्म कसैले नमानेको कुरा मान्दिनँ, पर्दैन, गोठमा जा।
आमा, यस्तो परम्पराको अन्त्य गर्नुपर्छ, चाहे देउता रिसाउन्। अनि कस्ता खालका देउता हुन्, घरमा बस्दा रिसाउने, गोठमा गएर ज्यान गुमाउँदा खुसी हुने। म कतै जाँदिनँ।
छोरी भनेको मान, घरमा बस्नु हुँदैन।
जेसुकै होस्, बरु म पछाडि कोठामा गएर सुत्छु, गोठमा जाँदिनँ।
बुढी, आजकलका केटाकेटी के भएका होलान् कुन्नी, भने पटक्कै मान्दैनन्। अब यही कुरा मुखियाले थाहा पायो भने के हुने होला कुन्नी।
हाम्रा पालाका जस्तो समय छैनन् बुढा, आजभोलिका केटाकेटी पुरानो कुरामा विश्वास गर्दैनन्।
हे भगवान्, अब के हुने हो? पेट दुख्या छ भन्ती, म खाजा दिएर आउँछु। छोरी, तिमीलाई मैले खानेकुरा ल्याइदिएको छु, खाइहाल है।
दुःखै दुःख जिन्दगीमा भाग्य मेरो अधुरो, सोचाइ अनि सपना नि सबै कुरा पुरो। दुःखै दुःख जिन्दगीमा भाग्य मेरो अधुरो, सोचाइ अनि सपना नि सबै कुरा पुरो। जिन्दगीको बाटो हिँड्दै थाकिसके म, धुलो नि माटो गर्दै थाकिसके म,